र वेस्ट बेङ्गालको जति पनि डिस्ट्रिक्ट ग्रामीण ब्याङ्कहरूमा बम्पर भर्ती निस्केर आएको छ। तपाईँहरू बोथ मेल अनि फिमेल तपाईँहरू एलिजिबल हुनुहुन्छ। र Group A, Scale 1, Scale 2, Scale 3 अनि ग्रुप बी अफिस एसिस्टेन्ट मल्टिपर्पजको पनि थुप्रै थुप्रो भ्याकेन्सीहरू निस्केर आएको छ। सबै पोस्टहरू तपाईँको पर्मानेन्ट पोस्ट रहनेछ। र तपाईँको एप्लिकेसनको स्टार्ट डेट चाहिँ कहिलेदेखिको स्टार्ट हुनेछ भन्नुपर्दाखेरि तपाईँको एप्लिकेसनको स्टार्ट डेट चाहिँ तपाईँको 7 तारिक 6 महिना 2024 देखिको लिएर 27 तारिक 6 महिना 2024 सम्म तपाईँको हातमा टाइम रहेको छ। र तपाईँले एक्जामिनेसन फी तपाईँले अनलाइन सबमिट गर्नुपर्नेछ र अनलाइन सबमिसनको डेट पनि तपाईँको 27 तारिक नै रहेको छ। त्यस्तै प्रकारले तपाईँको प्रिलिमिनरी एक्जाम रहनेछ। तपाईँको प्रिलिमिनरी एक्जाम चाहिँ तपाईँको अगस्तमा हुनेछ भनेर तपाईँलाई टेन्टेटिभ डेट दिइरहेको छ भने तपाईँको सेकेन्ड एक्जाम जुन मेन्स एक्जाम रहनेछ, मेन एक्जाम तपाईँको सेप्टेम्बर नभए अक्टोबरमा रहनेछ भनेर तपाईँले यहाँनिर टेन्टेटिभ डेट पनि दिइरहेको छ। यहाँनिर डिटेल पोस्ट वाइज तपाईँको यहाँनिर भ्याकेन्सी भन्नुपर्दाखेरि सर्वप्रथममै अफिस एसिस्टेन्ट मल्टिपर्पजको यहाँनिर तपाईँले भ्याकेन्सी देखिराख्नु भएको छ। यहाँनिर डिटेल भ्याकेन्सी रहेको छ। एससी, एसटी, ओबिसी, इडब्लुएस अनि जेनरलको लागि यो भ्याकेन्सीहरू रहेको छ। र त्यहाँनिर तपाईँले देख्नुहुँदैछ, थुप्रै थुप्रो यहाँनिर क्षेत्रीय ब्याङ्कहरूमा, ग्रामीण ब्याङ्कहरूमा तपाईँको यो भ्याकेन्सी रहेको छ। र अहिलेलाई भने मैले वेस्ट बेङ्गालको लागि यहाँनिर तपाईँलाई हाइलाइट गरेर यहाँनिर देखाइरहेको छु। र यहाँनिर तपाईँको बङ्गीय ग्रामीण विकास ब्याङ्कमा तपाईँको टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि वेस्ट बेङ्गालमा 138वटा भ्याकेन्सी रहेको छ। र यो भ्याकेन्सी मैले तपाईँलाई भनिहालेँ के को रहेको छ, अफिस एसिस्टेन्ट मल्टिपर्पजको भ्याकेन्सी रहेको छ। 138वटा भ्याकेन्सी रहेको छ, जसमा तपाईँलाई एससीलाई मात्रै तपाईँको यहाँनिर 21वटा भ्याकेन्सी दिएको छ भने एसटीलाई 10वटा दिएको छ, ओबिसीलाई 37वटा, अनि यहाँनिर इडब्लुएसलाई 14वटा, अनि जेनरल कास्टलाई 56वटा, टोटल 138वटा बङ्गीय ग्रामीण विकास ब्याङ्कमा दिएको छ भने तपाईँको यहाँनिर उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कमा चाहिँ तपाईँको 17वटा दिएको छ, जसमा एससीलाई दुईवटा, अनि एसटीलाई एउटा, अनि ओबिसीलाई चारवटा, इडब्लुएसलाई एउटा, अनि तपाईँको यहाँनिर जेनरललाई नौवटा। यहाँनिर टोटल भन्नुपर्दाखेरि 17वटा। यहाँनिर 138 प्लस 17 गर्दाखेरि तपाईँको 155 जति तपाईँको यहाँनिर भ्याकेन्सी यहाँनिर तपाईँको मल्टिपर्पजको लागि मात्रै रहेको छ। प्रकारले तपाईँलाई अर्को पोजिसन भन्नुपर्दाखेरि अफिसियल स्केल 1को यहाँनिर तपाईँको भ्याकेन्सी रहेको छ। र यहाँनिर वेस्ट बेङ्गालको यहाँनिर भन्नुपर्दाखेरि अफिसर स्केल 1को भन्नुपर्दाखेरि तपाईँलाई यहाँनिर टोटल भन्नुपर्दाखेरि 220वटा यहाँनिर तपाईँलाई भ्याकेन्सी दिएको छ भने यहाँ एससीलाई 33वटा दिएको छ भने एसटीलाई 16वटा दिएको छ, अनि 59 तपाईँको यहाँनिर ओबिसीलाई दिएको छ भने 22वटा इडब्लुएस अनि 90वटा चाहिँ तपाईँको जेनरल कास्टलाई दिएको छ। र यहाँनिर तपाईँको उत्तर बङ्गीय क्षेत्रीय ब्याङ्कमा पनि, ग्रामीण ब्याङ्कमा पनि तपाईँको टोटल भन्नुपर्दाखेरि 39वटा दिएको छ। तपाईँको यहाँनिर अफिसर स्केल 1 लेभलमा 39वटा दिएको छ भने एससीलाई यहाँनिर पाँचवटा दिएको छ, एसटीलाई दुईवटा, अनि ओबिसीलाई 10वटा, अनि यहाँनिर इडब्लुएसलाई तिनवटा, अनि जेनरल कास्टलाई 19वटा दिएको छ अफिसर लेभल स्केल 1मा। यहाँनिर अफिसर लेभल स्केल 2मा भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई मात्र यहाँनिर 13वटा दिएको छ, जसमा एससीलाई एउटा दिइहालेको छ भनेपछि एसटीलाई 0वटा रहेको छ, एसटीलाई दिएको छैन। ओबिसीलाई तिनवटा दिएको छ भने जेनरल का सरी इडब्लुएसलाई एउटा अनि जेनरललाई आठवटा, जम्मा टोटल 13वटा अफिसर लेभल स्केल 2मा दिइहालिएको छ। इम्पोर्टेन्ट तपाईँको क्वालिफिकेसन चाहिँ पोस्ट अनुसार कुन कुन क्वालिफिकेसन लाग्नेछ भन्नुपर्दाखेरि सर्वप्रथममै अफिस एसिस्टेन्ट मल्टिपर्पजको लागि तपाईँलाई यहाँनिर मात्र ब्याचलर डिग्री मागिएको छ। कुनै पनि रेकग्नाइज युनिभर्सिटीबाट तपाईँले पास गरेको हुनुपर्नेछ भने तपाईँलाई कम्प्युटरको बेसिक नलेज रहेको हुनुपर्नेछ भनेर बताइएको छ। तपाईँलाई यहाँनिर ल्याङ्ग्वेज, रिजनल ल्याङ्ग्वेज पनि तपाईँले जानेको हुनुपर्नेछ भनेर भनिएको छ भने तर नेपालीको लागि चाहिँ जसको भाषा नेपाली भाषा रहेको छ उनीहरूको लागि यो म्यान्डेटरी छैन। र अफिस एसिस्टेन्ट मल्टिपर्पजको लागि यहाँनिर तपाईँलाई एक्सपिरियन्स मागिएको छैन। तपाईँ फ्रेसर्स हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। र यहाँनिर अफिसर स्केल 1को म्यानेजरको पोस्ट रहेको छ, एसिस्टेन्ट म्यानेजरको पोस्ट रहेको छ। यसमा पनि तपाईँलाई ब्याचलर डिग्री नै मागिएको छ भने एक्सपिरियन्स तपाईँलाई मागिएको छैन। त्यस्तै प्रकारले यहाँनिर स्केल 2मा, अफिसर लेभलको स्केल 2मा ब्याङ्किङ अफिसरको लागि तपाईँलाई यहाँनिर ब्याचलर डिग्री मागिएको छ। मिनिमम 50% तपाईँको रहेको हुनुपर्नेछ। यहाँनिर तपाईँलाई 2 इयर्स एक्सपिरियन्स मागेको छ। फाइनेन्स इन्स्टिट्युट या अथवा कुनै ब्याङ्कबाट तपाईँले फाइनेन्समा 2 इयर्सको तपाईँको एक्सपिरियन्स मागिएको छ। र त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई अफिसर लेभल 2को भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई इन्फर्मेसन टेक्नोलोजी IT मागिएको छ, जसमा तपाईँलाई PHP, ASP.NET, Java, VB, भिसीहरू तपाईँलाई आएको हुनुपर्नेछ। 1 इयर तपाईँको रेलिभेन्ट एक्सपिरियन्स पनि मागिएको छ। त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई अफिसर लेभल 3मा यहाँनिर सिनियर म्यानेजरको लागि तपाईँलाई ब्याचलर डिग्री मात्रै मागिएको छ। मिनिमम 50% तपाईँको मार्क्स रहेको हुनुपर्नेछ भने मिनिमम 5 इयर्सको यहाँनिर तपाईँलाई एक्सपिरियन्स मागिएको छ। अर्को इम्पोर्टेन्ट तपाईँलाई भन्नुपर्दाखेरि एज लिमिट कति रहनेछ भन्नुपर्दाखेरि ग्रुप बीको लागि तपाईँलाई एज लिमिट भन्नुपर्दाखेरि 18 to 28 years तपाईँको एज लिमिट रहेको छ भने तपाईँलाई यहाँनिर ग्रुप ए को लागि अफिसर लेभलको लागि तपाईँको 21 to 32 years रहेको छ। अनि यहाँनिर तपाईँलाई अफिसर लेभल 3को लागि चाहिँ यहाँनिर तपाईँलाई 21 to 40 years रहेको छ, किनकि तपाईँले एज रिल्याक्सेसन पाउनुहुनेछ। क्याटेगोरी वाइज एज रिल्याक्सेसन रहेको छ। एससी क्याटेगोरीको लागि, एससी एसटीको लागि 5 इयर्स रहेको छ भने ओबिसीको लागि यहाँनिर 3 इयर्सको एज रिल्याक्सेसन पनि रहेको छ। एक्जामिनेसन फी चाहिँ तपाईँलाई कति लाग्नेछ भन्नुपर्दाखेरि यहाँनिर officer level scale 1, scale 2, scale 3को लागि तपाईँलाई 175 मात्र पर्नेछ एससी, एसटी अनि पिडब्ल्युडी क्यान्डिडेटको लागि। जेनरलको लागि यहाँनिर तपाईँलाई 850 रुपिस लिइरहेको छ भने अफिसर यहाँनिर तपाईँको अफिस एसिस्टेन्ट मल्टिपर्पोजको लागि चाहिँ तपाईँलाई 175 रुपिस लागिरहेछ एससी, एसटी, पिडब्ल्युडी अनि इएसएमलाई। अनि तपाईँको यहाँनिर 850 रुपिस लागिरहेको छ तपाईँको जेनरल कास्टको लागि। र यसको लागि तपाईँले एक्जाम सेन्टर भन्नुपर्दाखेरि तपाईँको कोलकाता अनि सिलिगुडी रहेको छ एक्जाम सेन्टर। तपाईँले नजिकैको एक्जाम सेन्टर तपाईँले सिलिगुडी चुज गर्न सक्नुहुनेछ। र यो खुबै इम्पोर्टेन्ट नोटिफिकेसन रहेको छ तपाईँको लागि। यो आइबिपिएसबाट यो अफिसियल नोटिफिकेसन रहेको छ। Institute of Banking Professional Selection बोर्डको तर्फबाट यो नोटिफिकेसन रहेको छ। र मैले भनिहालेँ, लास्ट डेट तपाईँको 27 तारिक 6 महिना 2024सम्म तपाईँको डेट रहेको छ। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने ज्यादा से ज्यादा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।